संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेका र असोज 3 अघि नै संसदबाट पारित गर्नुपर्ने 16वटा कानून संघीय संसदले पारित गरेको हो। सरकारले ढिला गरी संसदमा पेश गरेका केही कानून पारित गर्न नियम निलम्बन समेत गरिएको थियो। संघीय संसदका दुवै सदनबाट पारित विधेयक राष्ट्रपति कार्यालयमा पठाइएको छ। संसदले पारित गरेका विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानून बन्ने संवैधानिक व्यवस्था छ।
अधिकारहरू हामीले कानुनमा व्यवस्थित गरेका छौँ। ती सबै कुरा कार्यान्वयन गर्ने कुरामा चुनौती छ कि छैन भन्दा चुनौती पनि छ है। यो कानुन बनाइसकियो, अब यति भएपछि राज्यको काम सकियो भन्ने होइन। यो कानुन बनाएका कारणले राज्यको सामु दायित्व र जिम्मेवारी थपिएका छन्। त्यो चुनौतीलाई अवसरमा बदल्ने गरी हाम्रा व्यवहारमा रूपान्तरित गर्नुपर्छ भन्ने विषयलाई नै हामीले स्मरण गर्न खोजेका छौँ। यो चुनौतीलाई हामीले अवसरको रूपमा रूपान्तरित गर्ने गरी जानुपर्छ भन्ने नै हाम्रो पहिलो सोचाइ रहेको छ।
मौलिक हक अन्तर्गतका कानून बनिसकेपछि अब कानूनले निर्दिष्ट गरेका नियमावली बनाउने कानून मन्त्रालयले जनाएको छ। मौलिक हकका सम्बन्धमा सबै कानून बनेपछि अब सरकारले संविधानसँग बाझिएका कानून संशोधनको तयारी थाल्नेछ।
संसदको निर्वाचन भएर संसद गठन भएको पहिलो अधिवेशन भएको एक वर्षभित्र जुन संविधानमा व्यवस्था भएका कुराहरू यी ऐन बनाएर कार्यान्वयन गर्ने भनेका मौलिक हकसँग सम्बन्धित हामीले ती कम्प्लिट गर्यौँ। अब बाँकी त्योसँग चाहिँ एक वर्षभित्र तिमीले काम गर, गरेनौ त्यतिखेर भने ती चाहिँ स्वतः खारेज हुन्छन् भनेर भनेको कुरा सरकारलाई राम्रो थाहा छ कि आउँदो फागुन 21 गते हाम्रो एक वर्ष पुग्छ। त्यसका लागि अहिलेको जस्तो हतारो र चापमा काम गर्नु नपर्ने गरी नै सोचेर हामीले कामलाई अगाडि बढाउँछौँ।
तर अहिलेसम्म प्रचलनमा रहेका कुन कुन कानून संविधानसँग बाझिएका छन् भन्ने यकिन जानकारी सरकारसँग छैन। संवैधानिक व्यवस्था अनुसार आगामी फागुन 21 गतेभित्र संविधानसँग बाझिएका सबै कानून संशोधन हुन नसके ती कानून खारेज हुनेछन्। सरकारले कुन कुन कानून संविधानसँग बाझिएका छन् भन्ने तत्काल निर्क्यौल गर्ने र तत्काल काम थाल्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।